नमस्ते, आनिगासेयो। यहाँलाई स्वागत छ यस इपिएस क्याप्सुल नेपाल युट्युब च्यानलमा। आज चाहिँ हामी इपिएसले हालसालै प्रकाशन गरेको इपिएस टपिक बुकलाई चाहिँ हामीले कसरी डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्दैछौँ। यदि तपाईँहरू पनि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला भन्दै सुरु गरौँ। सर्वप्रथम गुगलमा गएर हामीले इपिएस एचआरडी कोरिया भन्दै सर्च गर्नुपर्दछ। मैले अलरेडी सर्च गरिसकेको छ, त्यही पनि हेरौँ। एचआरडी कोरिया भन्दै सर्च गरौँ। त्यसमा चाहिँ यस लगत्तै इपिएस टपिक भन्ने एउटा साइट खुल्छ। त्यसभित्र हामीले त्यसलाई एकपल्ट टच गरौँ। यो टच गरिसके पछाडि यो खुल्न अलिकति टाइम लाग्न सक्छ। त्यसलाई अलिकति जुम गरेर देब्रे साइडको अलि तल चाहिँ, देब्रे साइडको अलि तलतिर हल्का जुम गरिसकेपछि text book of EPS topic भन्ने छ त्यहाँ, त्यसलाई एकपल्ट फेरि टच गरौँ। त्यस लगत्तै यो यस्तो इन्टरफेस खुल्छ। यसलाई अलिकति जुम गरिसके पछाडि हामीले त्यहाँ देख्न सक्छौँ 1 2 3 4 5 छन्। त्यसमा चाहिँ सर्वप्रथम सुरुमा जुन छ त्यसलाई चाहिँ हामीले टच गर्नुपर्दछ। तलको चाहिँ पुरानो सब्जेक्टहरू त्यसलाई एकपल्ट टच गरिहेरौँ। यो टच गरिसकेपछि अटो डाउनलोड हुन्छ। हामीले त्यस्तो डाउनलोड यताउता कहीँ जानु पर्दैन, त्यसलाई एकपल्ट टच गरे मात्रै हुन्छ। जे होस् डाउनलोड हुन्छ। टच गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। अब यो डाउनलोड हुन अलिकति समय लाग्न सक्छ। यसरी चाहिँ हामीले इपिएस टपिकको नयाँ बुकलाई डाउनलोड गर्न सक्छौँ। यदि तपाईँहरू पनि यस्तै जानकारीमूलक भिडियोहरू चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिन नबिर्सनुहोला। आजलाई यति नै थियो। यति भन्दै भिडियो समापन गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो तपाईँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिन नबिर्सनुहोला। हस् त, धन्यवाद।